चाहिँ करतुत छताछुल्ल हुँदैछ। ल,
कसरी हुन्छ, कसले गर्छ?
यी सबै बिकाउ सडाउ हुन् कि। मैले के भनिरहेको छु भने लिखितमका अगाडि बकितमको केही पनि लाग्दैन। जस्तो अहिलेको सञ्चार मन्त्री र चाहिँ प्रधानमन्त्री दुइटैको चाहिँ देख्नुभयो होला नि त, कहाँबाट परिचालित रहेछन् के रहेछन् त मैले आरोप लगाएको हो र। ओली र लेखकका जुत्ताको चाहिँ झटारो पाउला हान्छन् जुत्ता।
उनीहरूले झटारो हान्छन्।
ल बोलाउनु त कति भनिदिनु एउटै कुरोमा, तर मलाई त थाहा छ नि त किन जलाइयो भन्ने कुरो।
आशंका के हो तपाईँको, किन जलाइयो
हेर न्यायाधीश हो, यी दुई खुट्टे पशुले मान्छेको जुन कहिले लिन्छस् भनेर सोध्नुहोस् न। मेरा देशका चाहिँ तपाईँको चाहिँ सारा चाहिँ हिजोका जुन पूर्वाधार थिए नि त्यो ध्वस्त भयो, त्यो विषयमा किन बोल्दैनन्? मलाई जवाब चाहियो। यो त सबै आफ्नो स्वार्थमा हिँड्ने हुन्। तपाईँले राधाकृष्ण मैनालीको नलेखिएको इतिहास पढ्नुहोस् न। ए बाबा, प्रभाव त्यसैको हो त। यो श्रृङ्खला त अगाडि चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदादेखिको श्रृङ्खला हो नि यो। ए बाबा, नेपालको चाहिँ पत्रकारिता न हो, अपराध गर्दै हिँड्ने, अपराध गर्ने छुट कसैलाई हुन्छ?
विषयलाई लिएर? दर्शकवृन्द नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
सरकार बनेको पुग्न पुग 2 महिना भनौँ, सरकार बन्यो, मन्त्री परिषद विस्तारको क्रम पनि चलिरहेछ। तर चर्चा कस्तो सुरु भयो भने यो सरकारको डाडो पनि जसको हातमा छ भनेर भनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेन यति बेला त किङ मेकर, तर किङ मेकर बालेनको विशेष कोटाबाट गएका भनिएका गृहमन्त्री अर्याल, गृहमन्त्री अर्यालसँगै बालेन शाह असन्तुष्ट छन्। किनभने उनले जो जसलाई पक्राउ गर्नुपर्ने म्यान्डेट दिएका थिए गृहमन्त्रीलाई, त्यो म्यान्डेट उनले पुरा गर्न सकेनन्। त्यो गृहमन्त्री हटाउनु पर्ने भन्ने खालको उनको चासो देखिएको छ र उनका कोर टिमका मान्छेहरू लागि परिरहेका छन् भन्ने समाचारहरू सार्वजनिक हुन सुरु गरेको छ। गृहमन्त्री अर्याल र बालेन बीचको सम्बन्ध बिग्रिएको हो, तपाईँले के देखिरहनु भएको छ?
होइन, सम्बन्ध सप्रेको थियो कहाँ?
ल उनी त कोर टिममा कानुनी सल्लाहकार जस्तो मान्छे,
यो होइन, यो ए बाबा भरे के गर्नुहुन्छ? यो त सबै आफ्नो स्वार्थमा हिँड्ने हुन्। तपाईँले राधाकृष्ण मैनालीको नलेखिएको इतिहास पढ्नुहोस् न। आफू महासचिव भएको पार्टी 46भन्दा अगाडि त वाममोर्चा, संयुक्त वाममोर्चा भन्थे नि त। मार्क्सवादी छुट्टै थियो, माले पार्टी छुट्टै होइन। यी छुट्टा छुट्टै दल चाहिँ संयुक्त भएर चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि एमाले भयो। त्यसको चाहिँ अध्यक्ष चाहिँ मनमोहन अधिकारीलाई राखियो र 51को चाहिँ मध्यावधि निर्वाचनमा एमाले चाहिँ फर्स्ट पार्टी भएर आयो सदनमा। अब मैनालीकै पुस्तकलाई चाहिँ मैले चाहिँ नि होइन हवाला दिएर बोल्नु पर्दा माधव कुमार नेपालले आफ्नै पार्टीको अध्यक्ष मनमोहन अधिकारीलाई प्रधानमन्त्री नहुनको लागि, नबनाउनको लागि भगीरथी प्रयास गरेका छन्। भनेपछि आफ्नै पार्टीको अध्यक्षलाई त त्यो किसिमको चाहिँ व्यवहार गर्दा रहेछन् यो नेपालको राजनीतिमा भने अर्याल र बालेनसँगको त सरकारको विषय नै भएन नि। र जहाँसम्म तपाईँले चाहिँ नि विशेष भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि त, एउटा सूचना प्राप्त गरेको छु कि मैले, विशेष जनपद भन्ने जुन प्रहरी हुन्छ नि विशेष हो।
अहिले हामीले पुलिस भन्दै आइरहेको,
अब अहिले नेपाल प्रहरी सङ्गठनलाई यो नेपालको चाहिँ कस्तो छ भन्दाखेरि यो त रणमैदान बनाउनु छ नि त, बालेन त्यसैमा प्रयोग भइरहेको मान्छे, यो त साराले अब योभन्दा ओपन सेक्रेट त केही छैन नि। अब यसलाई अझ चाहिँ मुलुकमा अराजकता मौलाउनको लागि नेपाल प्रहरीलाई विघटन गर्दैछन्। हेर्नुहोस् है, नेपाल प्रहरीलाई विघटन गरेर जति चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मुलुकभरिमा चाहिँ यो ट्राफिक प्रहरी जुन भनिन्छ नि त, ट्राफिक कति सङ्ख्यामा आवश्यक पर्ने हो, ट्राफिकलाई ट्राफिक चाहिँ त सवारी व्यवस्थापन गर्न चाहिँ त्यता छुट्टै इकाइ गठन गर्ने र बाँकीलाई सबै सशस्त्रमा गाभ्ने। र नेपालमा चाहिँ नि तपाईँको चाहिँ के छ भने नेपाल प्रहरी सङ्गठन त्यति लामो इतिहास बोकेको सङ्गठन, यसलाई नै तपाईँको चाहिँ विघटन गर्ने डिजाइनमा यिनीहरू लागेका छन्।
तपाईँले यो भनिरहँदा नि जुन प्रहरी सङ्गठनको बारेमा तपाईँ बोल्नुभयो नि, डिल्लीराम खनालले भ्रम फैलायो, समाजमा अराजकता फैलाउने काम गर्यो, देशको सम्मानित सङ्गठनमाथि पनि यसरी गम्भीर खालको प्रश्न चिन्ह उठायो भनेर त्यही प्रहरी तपाईँलाई पक्राउ गर्न आयो भने के गर्नुहुन्छ?
जान्छु
गलत अफवाह फैलाउनु त पाएन नि त।
है, गलत होइन नि त
तपाईँले पाएका आधार र तथ्यहरू के हुन् भन्ने हो कि मूल विषय।
हो। अब सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, जस्तो अहिले तपाईँको चाहिँ प्रहरी प्रमुखको पनि त चर्चा आउँदैछ नि त, 27बाट चाहिँ नि बिदामा जानुपर्ने अनिवार्य होइन खापुङ सर। त्यस पछाडि रोल क्रममा चाहिँ तपाईँको फर्स्टमा दानबहादुर कार्कीको नाम आइरहेछ। अब यहाँनिर हेरौँ हामीले, यो प्रहरी सङ्गठनलाई हस्तक्षेप नगरिकन ल एक नम्बर वरीयताकै चाहिँ तपाईँको दानबहादुर कार्कीलाई चाहिँ तपाईँको चाहिँ यो सरकारले नियुक्ति दियो भने ए हो है रहेछ भन्ने बुझौँला, होइन भने नेपाल प्रहरी सङ्गठन चाहिँ तपाईँको सशस्त्रमा नि तपाईँको चाहिँ गाभ्ने र ट्राफिकलाई छुट्टै, मैले भने त ट्राफिकको चाहिँ अस्तित्व चाहिँ नमेट्ने र नेपाल प्रहरीको चाहिँ तपाईँको चाहिँ के छ भने त्यो सङ्गठन नै उता विलय गराउने सशस्त्रमा, त्यो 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 योजना पनि।
त्यो अहिले जुन सरकारले सङ्गठनको यो सरुवा बढुवा हेरफेर गरेको छ नि अहिलेको सरकारले, त्यसमा पनि त रोल क्रम त मिलेको छैन भन्ने चर्चा चलेको छ।
र हजुर
यसैको प्रभाव हो त त्यसो भए?
ए बाबा, प्रभाव त्यसैको हो त। यो त यो श्रृङ्खला त अगाडि चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदादेखिको श्रृङ्खला हो नि यो।
नेपाल प्रहरीलाई चाहिँ तपाईँको चाहिँ 1 नम्बर 2 नम्बरका चाहिँ तपाईँको चाहिँ के छ भने अफिसरहरूलाई चाहिँ तपाईँको बढाउनु 13 नम्बर 11 नम्बर 13 नम्बरकालाई लगेको त थाहा छ त तपाईँ हामीलाई। अनि प्रहरीको चेन अफ नै तपाईँको भत्ताभुङ्ग पारिदिने। अब यसो गजेङ उजुङ गरिरहनुभन्दा सङ्गठन नै विघटन गराइदिने। जस्तो म तपाईँलाई भन्छु, कतिपय चाहिँ नि हाम्रा 46 सालसम्म आउँदाखेरिका जति पनि उद्योगहरू थिए नि त, ती उद्योग धन्दा कल कारखाना राम्रोसँगले चलेका थिए। अब के गरे भन्दाखेरि कार्यकर्ता भर्ती गरिदिए होइन, कार्यकर्ता भर्ती गरिसके पछाडि आम्दानीभन्दा खर्च बढी भयो, तलब त दिनु पऱ्यो नि त होइन, तलब दिनु पऱ्यो। अब के गर्ने भन्दा विघटन गरिदिने, पाल्न सकिएन भनेर, ठेक्न सकिएन भनिसकेपछि त्यो अवस्थामा छ। अहिले चाहिँ तपाईँको चाहिँ नि रघुपति जुटमिल विराटनगरको जुन छ नि, जुटमिलबाट उत्पादन प्रायः केही पनि छैन। ती भएका चाहिँ पाटपूर्त मेसिनहरू पनि चाहिँ काम लाग्ने अवस्थामा पनि छैनन् जस्तो समाचार आइरहेछ। करिब करिब चाहिँ तपाईँको चाहिँ नि 56 करोड चाहिँ कर्मचारीलाई चाहिँ तपाईँको तलब खुवाउनु पर्ने अवस्था छ। हो, यस्तै के के बहाना देखाएर विघटन गरिदिने
प्रहरी सङ्गठनमाथि पनि त्यस्तै समस्या देखाउने अनि विघटन गर्ने।
हो त अवस्था त्यो छ है।
तर यहाँ त सङ्गठन विघटनको कुरा भन्दा पनि सरकारै सुशीला कार्की त प्रधानमन्त्री रहने कि नरहने भन्ने खालका विषय आयो।
हो, त्यही त
कल्याण श्रेष्ठको कुरा त तपाईँले पहिलेदेखि गरिरहनुहुन्थ्यो।
हो।
यदि अब गृहमन्त्रीको हटाउने क्रममा बालेनमाथि हस्तक्षेप भएदेखि सुशीला कार्कीको समेत पद धरापमा छ भन्ने कुराहरू चर्चामा सुनिन्छ। मन्त्रीमण्डल विस्तार भएको भइछ, मैले तपाईँलाई सुरुमा पनि भने।
त्यही भएर मैले के भनिरहेको छु भने यो हतपतको काम लतपत भनेको यही हो।
कतिपयले त उहाँ राजु पाण्डेको नाम लेख्दैछन् गृहमन्त्रीमा।
होइन, मिरा चौधरीको पनि आइरहेछ
मिरा चौधरी एउटा प्रतिष्ठित व्यक्ति हुन्, उनी
हो नि। उहाँलाई त तपाईँको चाहिँ नि नेपाल प्रहरी सङ्गठनको पहिलो महिला हो त।
सफल राष्ट्रसेवक पनि हो उनी,
उहाँको बारेमा त मैले कहाँ नराम्रो के भनेको छु र? भनेको छ र? एउटा सफल चाहिँ नि तपाईँको चाहिँ महिला होइन, महिला पनि किन महिला पुरुष किन जोड्ने, एउटा चाहिँ तपाईँको सफल क्यापेबल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रहरी अफिसर हो उहाँ। ल
त्यो पनि सिनियर पोस्टमा पुगेको।
हो त होइन, हामीले त सुनेको थियौँ त्यो बेलामा जस्तो पहिलो चाहिँ प्रधानमन्त्री को त भन्दा सुशीला कोइराला महिलामा, र महिलाबाटै चाहिँ तपाईँको नेपाल प्रहरीले चाहिँ नि आइजी पाउँदैछ है भन्ने सम्मको चाहिँ चर्चा उहाँको चल्या हो। भनेपछि उहाँको नाम आउनु त खासै चाहिँ म त नराम्रो भन्दिनँ है।
तर यहाँ त नाम आउँछ, सञ्चार माध्यमहरू रङ्गिन्छन् अनि बदनाम हुन्छ मान्छेलाई, साना साना भए पनि दुई चारवटा काण्डहरू आउँछन् अनि सञ्चार माध्यम रङ्गिएपछि सरकार ब्याक हुन्छ। अहिलेको परिस्थिति पनि देख्नु भएको छ नि त। खगेन्द्र सुनुवारको केसमा पनि कतिपय सञ्चार माध्यमहरूले त सार्वजनिक रूपमा माफी मागेका छन् उनको त्यो बहुविवाहको विषयलाई लिएर।
होइन त्यो ए बाबा, नेपालको चाहिँ पत्रकारिता न हो, नेपालको पत्रकारिता सबैलाई दोष दिनँ म, 99% यी सबै बिकाउ सडाउ हुन् कि। अनि यस्ता पत्रकारिताका पछि लाग्नुहुन्छ तपाईँ?
आम सञ्चारमा आएर आफ्ना विचारहरू स्पष्टसँग राख्ने, आफूलाई मन लागे जति बोल्ने अनि आम सञ्चार माध्यमलाई नै सराप्ने होइन डिल्लीराम खनालको बानी
होइन नि, आम सञ्चार माध्यमको तपाईँलाई म भनिदिउँ, यो त मैले भनिरहेको छुइनँ नि, यो त उनीहरूले नै प्रमाणित गरिरहेछन् नि। ए तपाईँको ल बिग हाउस मिडिया भने तपाईँको चाहिँ नि ल सबैभन्दा नम्बर 1 मा कान्तिपुर हो नि, यो त मान्नुहुन्छ तपाईँ?
हो।
के गरे देशलाई अस्थिरतातर्फ लैजानको लागि एउटा चाहिँ बिग्रिसकेको मुलुक है ल ट्र्याकमा ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ राजाले दलहरूलाई 3 वर्ष चाहिँ धैर्य गर भने हो त्यो बेला। र त्यसको लागि चाहिँ सर्वपक्षीय चाहिँ तपाईँको को त उम्मेदवार भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई र कङ्ग्रेसबाट ल्याउनु त एउटा डेमोक्रेसी पनि हो भन्दाखेरि त्यो ओसोमा चाहिँ नि गएको, त्यो डोकोमा बोकेर चाहिँ त्यो लाने चाहिँ केही विधि विधान हुन्छ। अब त्यो चाहिँ सबै चाहिँ तपाईँको चाहिँ कान्तिपुरले चाहिँ प्रसारण गरिदियो, हेर्नुहोस् है। त्यो भएपछि के हो भन्दाखेरि यस्तो अयोग्य असक्षमलाई चाहिँ लाने प्रधानमन्त्रीको कुर्सीमा भनेर क्याउ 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 कसले गरे हो? तपाईँले गरे होइन, मैले गरे होइन। यहाँ धेरै चाहिँ नि तपाईँका चाहिँ यी मिडिया जुन छन् नि, जसले चाहिँ नि तपाईँको चाहिँ नि भनेर साध्य छैन, एउटा दुईवटा भए पो मैले नाम लिनु, 99% बिकाउँछन्, सडाउँछन्, सत्य कुरो यिनीहरूले लेख्नै लेख्दैनन् नि।
हुन सञ्चार माध्यमहरू समेत बिकाउ हुने परिस्थिति आयो।
ए बाबा बिक्छन्। अनि त्यो सञ्चार माध्यममा चाहिँ जुन आउँछन् नि अन्तर्वार्ता लिने र दिने, ती दुइटै चाहिँ सेटिङमा आउँछन्। जस्तो अहिलेको सञ्चार मन्त्री र चाहिँ प्रधानमन्त्री दुइटैको चाहिँ देख्नुभयो होला नि त, कहाँबाट परिचालित रहेछन् के रहेछन्, त मैले आरोप लगाएँ हो र? आरोप लगाइरहनुपर्छ।
यहाँ त बब्लु गुप्ता छैनन् अहिले बनेका खेलकुद मन्त्री, उनीमाथि पनि 2 लाख चोरको आरोप लगाइसक्यो। उनी क्लबले उठाएको त्यो देउसु भैलोको 2 लाख चोरेर भागेका थिए भन्ने खालका आरोपहरू सामाजिक सञ्जालमा आउन सुरु गरिसके।
अनि चोरेर भागेका थिए भने यस्तो कुरा चाहिँ यो भन्नुपर्छ है मैले, उनले 2 लाख रुपियाँ चोरेर भागेका थिए, चोरीको चाहिँ मुद्दा कुनै प्रहरी चाहिँ कार्यालयमा चाहिँ त्यो छ कि छैन, उजुरी हालेका छन् कि छैन? ल भन्नुहोस् त, आरोप लाएर हुन्छ? तपाईँले मेरो 5 लाख रुपियाँ चोरेर जानुभयो 6 महिना अगाडि भनेर हुन्छ? केही छ आधार? 5 लाख मैले कहाँबाट ल्याएँ? त्यो पनि त स्रोत त खोज्नु पर्ला नि त। अनि त्यसै चाहिँ तपाईँले चोर्नुभयो भनेर त मैले भन्न पाउँदिनँ नि त।
हो 2 लाख चाहिँ उनले चाहिँ दायाँ बायाँ हिनामिना गरेका थिए भने, चोरेकै थिए भने हाम्रो चाहिँ यो क्लबको, त्यो क्लबबाट देउसी खेल्न जाने भन्ने कुरो छ। यो हाम्रो क्लबको चाहिँ तिहारमा चाहिँ देउसी भैलो खेलेको चाहिँ रकम यसरी यसरी यिनले चाहिँ नि फिर्ता गरेनन् भनेर काहीँ त उजुरी त गर्नु पर्यो होला नि त, परेन।
जसरी अहिले सर्वोच्च अदालतले
त्यही भएर मैले के भनिरहेको छु भने लिखितमका अगाडि बकितमको केही पनि लाग्दैन। हामीले यसरी बुझ्नु पर्यो,
उनी विरुद्ध उजुरी कहाँ छ त्यसमाथि अनुसन्धान गर्ने हो अनि बल्ल आरोप लगाउने, मिथ्या आरोप कसैलाई पनि लाउन पाइएन।
बल्ल आरोप लाउने हो। अनि
एउटा परिस्थिति दिल्लीजी, सर्वोच्च अदालत जल्यो, कसले जलायो अनुसन्धान हुँदै होला, प्रहरीले पनि खोज्दै होला। सिंहदरबार जल्यो, प्रहरीले खोजिरहेका छ,
गृहमन्त्रीले आदेश दियोस् कि नदियोस् होइन, प्रहरीको पनि त आन्तरिक चाहिँ तपाईँको छ नि सङ्गठन, खोज्छ नि उसले पनि, किन छोड्छ?
हुन्छ।
अपराधीलाई चाहिँ माफी दिने चाहिँ प्रचलन भयो भने मुलुक कहाँ पुग्छ?
राष्ट्रको सुरक्षा गर्नु भनेर खटिएका सुरक्षाकर्मीहरू सबैका आँखा अगाडि मारिने अवस्था भयो, कुटे कुटे खाइ खाइ मारिनु पर्यो, त्यसको त अनुसन्धान गर्ला नि त प्रहरीहरू।
अनि त्यो पिटाइ खाइ खाइ जो मारिए नि, अनि ती उनीहरूको चाहिँ परिवार थिएन, ती चाहिँ मान्छे होइनन्, उनीहरूको परिवारमा के बित्यो त्यो कसैले चाहिँ तपाईँको चाहिँ बुझिया छ? त्यो संवेदनशीलता कसले बुझ्यो? कि प्रहरी चाहिँ मान्छे नै होइनन् भनिदिनु पऱ्यो कि?
उनीहरूको मर्मलाई नबुझ्ने, उनीहरूमाथि आरोप लगाउने, राज्यले दिएको निर्देशन पालना गर्दाखेरि खेदिनु पर्ने।
राज्य भनेको गुण हो होइन, राज्य भनेको मकै हो र प्रहरी भनेको गुण हो भनेर चाहिँ तपाईँको चाहिँ कि त संविधानमा लेख्नु पऱ्यो नि त। दुनियाँका चाहिँ तपाईँको दलालहरूलाई सत्तामा पुर्याउनका लागि हाम्रा चाहिँ रक्षक मरिदिनु पर्ने
यो सरकारले गरेको काम कारबाही र गतिविधि हेर्दाखेरि दिल्लीजी, अब समाचारहरू सार्वजनिक त भइरहन्छन्। सरकारले कतिपयको त राजधानी नै रोक्का गर्ने कुरा गरिरहेको छ, ओलीजीले दिएको चेतावनी पनि तपाईँलाई थाहा छँदैछ। अब त्यो राजधानी रोक्का विरुद्ध फेरि अदालतमा मुद्दा पुगेको पनि छ, भएन भनेर अर्को एउटा मुद्दा पनि छ, जुन मुद्दा फेरि जुन उजुरी सर्वोच्च अदालत स्वयंले अगाडि बढाएको छ।
पुगिसक्यो।
सर्वोच्च अदालत कसले जलायो, कसरी जल्यो, क्षति कति भयो, के के भयो, उनीहरूले फेरि जाहेरी दिँदैछन्। भनेपछि जलाउनेहरू त पक्राउ पर्ने नै छन्।
भिडियो फुटेज सुरक्षित छ
अब सबै राज्यका संरचनाहरू जलाउने विरुद्ध अनुसन्धान गर्दा त धेरै हजारौँ मान्छेहरू पक्राउ पर्ने सम्भावना देखिन्छ। परिस्थिति के हुन्छ त्यस पछाडि, के हुने देख्नु भएको छ?
होइन, पक्राउ पर्नुपर्छ। अपराध गर्दै हिँड्ने, अपराध गर्ने छुट कसैलाई हुन्छ? त्यहाँ फुटेजमा देखिएका उनीहरूको बयान लिन्छ नि प्रहरीले, कसले उकाछ तिमीहरूलाई भन्, त्यो त पर्दा अगाडि नै देखिया हो। जस्तो कुनै चाहिँ चलचित्र हामी चाहिँ राम्रोसँगले हलमा गएर हेर्छौँ, 2.5 2.5 3 घन्टा लगाएर, त्यो कलाकार त हामी सबै चिन्छौँ। तपाईँले चाहिँ पछाडिबाट चाहिँ त्यो सङ्गीत दिने, त्यो डाइरेक्टर, त्यो होइन निर्देशक जो हुन्छन् अनि लेखक देखिन्छ र पर्दामा?
पर्दा पछाडिका हिरोहरू।
देखिँदैन नि। हो त्यस्तै हो। यहाँ अगाडि चाहिँ पात्र त देखिए, चाहिँ सिंहदरबार जलाउने पनि देखिए, सर्वोच्च जलाउने पनि देखिए, सदन जलाउने पनि देखिए होइन। तर यिनीहरूलाई चाहिँ उकास्ने को हो त? प्रहरीले तपाईँको चाहिँ कोर्रा लाएर पैताला फुट्ने गरी छडी लगाएपछि ओकल्छन्, ओकल्छन् के?
त्यसरी आरोपकै कुरा गर्ने हो भने त वर्तमान प्रधानमन्त्री बनेकी पूर्व न्यायाधीश सुशीला कार्की हुनुहुन्छ नि, उहाँमाथि पनि उक्साको भड्काको आरोप लागिरहेको छ, मान्छेहरू आरोप त लगाइरहेका छन्।
ए बाबा यहाँ अहिले नाम नभनौँ होइन, नाम किन भनिदिनु, देश छाडेर भाग्लान्। सबैका चाहिँ करतुत छताछुल्ला हुँदैछ। ल
कसरी हुन्छ, कसले गर्छ?
तपाईँ के गर्नुहुन्छ? ल मानिलिउँ तपाईँ नै चाहिँ कुनै विध्वंसमा चाहिँ समावेश भएको फुटेज प्रहरीले लियो, प्रहरीसँग सुरक्षित छ, तपाईँलाई त प्रहरीले त सोधपुछको लागि लिएर जान्छ, राम्रोसँगले सम्झाएर तपाईँलाई सोध्छ है। अब तपाईँले चाहिँ सही सत्य कुरो ओकल्नुभयो भनेदेखि त समस्या केही भएन। बाबु तैँले त यो पेट्रोल जस्तो पनि छैन, यो त अरू नै चाहिँ केही केमिकल जस्तो छ, यो कहाँबाट ल्याइस् बाबु तैँले, अथवा तँलाई कसले दियो, यति गरे बाबु तैँले ज्याला कति पाएको थिइस्, तँसँग त यो सामग्री त थिएन, तैँले नै जलाउने थिइस् भनेदेखि त अघिल्लो दिन पनि जलाउँथिस्, अझ अघिल्लो वर्षै जलाउँथिस्। त्यही दिन चाहिँ जेनजीको आन्दोलनको चाहिँ नि पेरिफेरीमा किन जलाइस् बाबु, तँलाई कसले उकासो, सोध्छ नि प्रहरीले। अनि तपाईँले चाहिँ राम्रोसँगले जवाफ दिनुभयो भने त दिनुभयो, दिनु भएन
होइन, यहाँ त अनुसन्धान गर्नको लागि आयोग बनेको छ, आयोगले सोध्ला नि त।
आयो
तर आयोगले सोध्ला पनि के भन्नु, ओलीजीले सार्वजनिक रूपमा भन्नुभएको छ यो कार्कीले लिने बयान म दिन जान्छु, यो अवैधानिक आयोगले लिएको बयान दिन।
एकछिन एकछिन होइन, वैधानिक अवैधानिकताको कुरो आफ्नो ठाउँमा छ, तर यदि चाहिने गौरीबहादुर कार्की होइन, उहाँ आफै न्यायाधीश, अनि श्रीमानले यतिको कुरा हेक्का राख्नु भएन, उहाँ चाहिँ देशभरिका कलेक्ट गर्दैछु कुनै के के आदि इत्यादि।
देशव्यापी अभियानमै कुदिरहेछ।
अब म चाहिँ नि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीलाई पनि लेखकलाई पनि बोलाउँछु भन्ने कुरो भइरहेछ।
त्यही ओली र लेखकलाई नबोलाएको परिणाम त यहाँ गृहमन्त्रीको पदचयन होला जस्तो स्थिति भइसक्यो।
होइन, गृहमन्त्रीमा फेरि जाउँला। अब तपाईँलाई म भनिदिन्छु, बयान पाउँदैनौ श्रीमान, यो कुरो चाहिँ क्लियर छ है। ओली र लेखकका जुत्ताको चाहिँ झटारो पाउला, हान्छन् जुत्ता, ल बोलाउनु त।
उनीहरू झटारो हान्छन्।
त्यो आयोगमा चाहिँ बयान दिनु पर्ने मुखले त्यो बैरीको के अरे तित्राको मुखै बैरी भने जस्तो नि, ओलीले चाहिँ मुखले जवाफ दिँदैनन् त्यहाँ, पहिले जुत्ता खोल्छन् के अरे यत्रो वर्ष चाहिँ न्याय सेवामा चाहिँ काम गरेर यो चाहिँ त तेरो आयोगले चाहिँ मलाई प्रश्न गर्न मिल्छ? आयोगका विरुद्ध यसै पनि चाहिँ अदालतमा मुद्दा परिसकेको छ, फैसला भएको छैन, बोलाउनु त।
आयोग हो र सरकार विरुद्ध परेको छ यहाँ अवैधानिक भनेर।
एवं अवैधानिक नै भन्छु म पनि। भनेपछि अनि त्यो सरकारमाथि त प्रश्न चिन्ह खडा भयो। अहिले त्यो त अरूले गरे, मैले त त्यही दिनदेखि भनिरहेको छु। अनि लेखकले पनि हान्छन् जुत्ता, बुढेसकालमा यो चाहिँ बेइज्जती हुने काम नगर्नुहोस् श्रीमान, क्लियर कुरो छ है। जस्तो म नजिर दिन्छु, एउटा शाही आयोग गठन भएको थियो, त्यहाँनिर चाहिँ नि जजलाई बोलाइयो नि त, त्यहाँ जानेहरूले के भन्थ्यो अरे थाहा छ? तपाईँहरू चाहिँ नि न्यायाधीश पनि होइन, त्यो त आयोग न हो, तपाईँहरूलाई के भनेर चाहिँ हामीले सम्बोधन गर्नु? सर भन्नु कि दाई भन्नु कि भाइ भन्नु कि श्रीमान भन्नु? श्रीमान भन्नु त न्यायालय होइन, श्रीमानै भन्दा हुन्छ, न्यायाधीश छोराको चाहिँ नि अधिकार पाछौँ भन्ने कुरो हो। पछि त्यसको चाहिँ नि अदालतमा मुद्दा परेको थियो, शाही आयोग त खारेज भयो नि त। अनि भोलि चाहिँ सर्वोच्च अदालतले यो चाहिँ नि कार्की आयोग चाहिँ यो अवैधानिक छ है, किनभने संविधान त यही कायम छ नि त, कथित कालो संविधान, अनि यही संविधान अन्तर्गत कुन हिसाबले सरकार गठन गर्ने चाहिँ सुविधा छ अरे त्यो चाहिँ भनिदिनु न मलाई। अनि जब सरकारै अवैधानिक छ भने अनि अवैधानिक असंवैधानिक सरकारले गठन गरेको आयोगले वैधता कसरी पाउँछ?
त्यसो त भन्ने हो नि दिल्लीजी, अदालतले संसद पुनर्स्थापना गरिदिएर राष्ट्रपतिले आफ्ना भुलचुकहरू सच्याउनु होला भन्नेको खण्डमै यहाँ कायापलट हुन्छ, पल्टिसक्छ सत्ता।
अनि तपाईँलाई थाहा छैन यो कति भनिदिनु एउटै कुरोमा उही घुमिफिरी रुम्जाटार भने जस्तो। सर्वोच्च अदालत किन आगो लागि भयो थाहा छ कि छैन?
छैन, जलाउनेलाई थाहा होला,
मलाई नै थाहा छैन त्यो त।
त्यही त भनेको मलाई पनि थाहा छैन, त्यही जलाउनेलाई थाहा होला।
अनि मैले त जलाएको होइन नि त, तर मलाई त थाहा छ नि त किन जलाइयो भन्ने कुरो।
आशंका के हो त, किन जलाइयो?
हेर न्यायाधीश हो, हामीलाई थाहा छ भोलि चाहिँ यो विघटन चाहिँ होइन सरकार विघटन असंवैधानिक छ भनेर मुद्दा पर्छ। अहिले त अदालतमा चाहिँ जलायौँ, भोलि चाहिँ तिमीहरू चाहिँ सांसद होइन पुनर्स्थापना गऱ्यौ भने तिमीहरूलाई जिउँदै जलाउँछौँ, त्यो भन्नु त्यसका लागि चाहिँ अदालत जलाइयो हो नि, हो नि, त्यसका लागि हो।
चेतावनी दिनका लागि अदालत जलाइदिएको, न्यायालयमा बसेका न्यायमूर्तिहरूलाई धम्की दिनका लागि उनीहरू जहाँ बसेर न्याय सम्पादन गर्छन् त्यो नै जलाइदिएपछि आनन्द भनेर
यो त कुरो क्लियर छ त। संसद किन जलाइयो? संसदका घर घर नेताका घर घर किन जलाइयो? हाम्रा विरुद्ध भोलि कुनै पनि हिसाबले मोर्चाबन्दी गर्यो भने अहिले त सदन जलायौँ, घर जलायौँ, भोलि तिमीहरूलाई जिउँदै जलाउँछौँ।
हो। त्यो हाम्रा विरुद्ध भन्ने छ नि, को हो त्यो हामी भन्ने?
ट्याप एन्ड कम्पनी बिचरै नानी बाबु यो दुधेबालाको कुरा नगर्नु मसँग।
यो जेन्जी भन्ने समूह त होइन। उनीहरू त बारम्बार स्पष्टीकरण दिएका दिएका छन्, देशको राज्य संरचना ध्वस्त बनाउनु हाम्रो उद्देश्य थिएन, देशको सम्पत्ति क्षति गर्नु, यो खरबौँको सम्पत्ति क्षति गर्नु हाम्रो उद्देश्य होइन, तर गैर जिम्मेवार बनेको सरकारलाई जिम्मेवार बनाउनु हाम्रो उद्देश्य थियो भनेर त उनीहरू बारम्बार बयान दिइरहेछन्।
मैले
यहाँ कुरा कहाँ मिलेन त भन्नुहोस् न त।
सत्य नै त्यही हो। अनि कुरो कहाँबाट मिल्छ त?
हाइज्याक गरे सुदन गुरुङहरूले, बालेन शाहहरूले हाइज्याक गरे,
होइन, यो त प्रष्टै छ त। यो त आन्दोलन हुनुभन्दा अगाडि मेरै फेसबुक स्ट्याटस हेर्नुहोस् न, हुने नै यही हो। उही काम गर्ने कालु मकै खाने भालु के।
हाइज्याकरहरूबाट किन जोगिन सकेन त यो देश? त्यसो भए
अनि प्रत्येकपल्ट चाहिँ झुकिया झुकिया नेपाली जनताको बानी नै झुकिने बानी छ। राम्रो कुरो भनौँ गाली खाइन्छ, पत्याउँदैनन्। अनि नपत्याएपछि के गर्नु? दुःख पाउँछन्, पाउन बाँकी नै छ।
दुःख पाउँछन्। त्यसो भए एउटा समीक्षा गरौँ त नेपालका राजनीतिक दलहरूको अब परिस्थितिको समीक्षा गरियो।
किन फुट्दैनन् चाहिँ नभन्नु है।
होइन, किन फुट्दैनन्? होइन, मैले फुटाउँदिनँ, किनभने देशमा बनेका राष्ट्रिय पार्टीहरू दलहरू छन्, जति पनि छन्, 100वटा होलान्, 50वटा होलान्, कतिवटा होलान्, राष्ट्रिय राजनीतिमा कति सक्रिय होलान्, कति निष्क्रिय होलान्।
अर्को दल पनि आज थपियो।
अर्को दल आज थपियो भन्दा नि आधिकारिक रूपमा अब नभए पनि जे होस् विप्लवजीहरू पनि राजनीतिक रूपमा अगाडि बढ्नु भएको छ। अब जेन्जीको प्रतिनिधित्व गरेका मिराजहरू उनीहरू पनि राजनीतिक दलकै रूपमा अगाडि बढिरहेछन्। हर्कजीहरू अगाडि बढ्नु भएको छ। भएन भनेर अब समीक्षा गर्ने भने रासोपा फेरि रिफर्मेसन हुँदैछ भन्ने चर्चा सुनिएको छ। तर रविजीले टेर्नु भएन र सभापति छोड्नका लागि, नै भने त कुलमानजी, बालेनजी, सुदनजीहरू पनि जाने रे रासोपामा।
एकछिन एकछिन, यो उमेरमा वयोवृद्ध उमेरमा देउबाले छोडेका छैनन्।
देउवाले छोडे नि, त्यही भएर त सबैले सराहना गरिरहेछन्।
एकछिन न, होइन होइन, तपाईँले अझै कुरो बुझ्नु भएको छैन है।
देउवा सिङ्गापुर जाँदाखेरि पनि उपचारका लागि गएको भनेर सबले सराहना गरिरहेछन् नि।
पुरै चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापतिबाट राजीनामा दिएर काङ्ग्रेस छोडेका छैनन् है।
कार्यभाग त दिए नि त कमसेकम पनि,
कार्यभाग त दिए होइन, कार्यभाग मात्रै दिएका छन्।
कार्यभाग दिए पनि कार्यकारी अधिकार त छ नि त कार्यभागलाई पनि।
एकछिन एकछिन, तपाईँले अझै बुझ्नु भएको छैन। पूर्णतया नेपाली काङ्ग्रेस परित्याग गरेका छैनन् देउबाले, यो त मान्नुहुन्छ नि। काङ्ग्रेसबाट अलग भएर म गएँ है टोली, यो त भने होइन नि त।
छैन,
प्रचण्डले यो उमेरमा छोडेका छैनन्। अब कस्तो रमाइलो छ भने नि,
होइन, त्यो त स्वाभाविक पनि हो नि। जस्तो काङ्ग्रेसको पदाधिकारी नरहे पनि माओवादीको पदाधिकारी या एमालेकै कुरा गरौँ, राजनीतिक दलमा आफूले जीवनभर आस्था राखेर आफूले राज्य सत्ता व्यवस्था पल्टाउनका लागि, उल्टाउनका लागि, सल्टाउनका लागि पटक पटक मन्त्री बनेको, पटक पटक प्रधानमन्त्री बनेको पार्टी किन छोडेर जानु दिल्लीजी? छोड्नु त पर्दै परेन नि, आस्था त रहिरहन्छ।
तपाईँले अझै मेरो कुरो बुझ्नु भएन भने कि जस्तो प्रचण्डले त छोडेनन्, नयाँ पुस्तालाई त ह्यान्डओभर गरेका छैनन् नि। तपाईँको चाहिँ अध्यक्ष छाडे संयोजक भएँ भनेका छन्। यो भने के थाहा छ? म अन्डा खान्न, डिम्बा खान्छु, रक्सी खान छाडेँ, बियर चाहिँ खान्छु। यस्ता चाहिँ पत्रु कुरा गर्ने जनतालाई बेकुफ पङ्गु बनाउने अझै यिनीहरू गएर त यो उमेरमा। अब ओलीको कुरो नगरौँ है, देखिरहेका छन् जनताले।
ओलीजी त सक्रिय राजनीतिमा हुनुहुन्छ,
भनेपछि अब तपाईँ पुस्तान्तरणको कुरा गर्नुहुन्छ, अनि नयाँ दलको कुरा गर्नुहुन्छ। त्यसरी ल विप्लवजीहरू पनि जानुभएको छ होइन, निर्वाचन आयोग प्रकाण्डको सुन्दै थिएँ मैले। अब यसो गरौँ नि त, निर्वाचनमै भाग लिनु थियो भने यो कुरो त मैले प्रचण्डलाई पनि, बाबुरामलाई पनि, वैद्यलाई पनि भन्नुपर्छ। 17,000मा 5,000को जिम्मा प्रचण्डले लिएका छन्, आँट गरेकै हुन् है। बाँकी 12,000को जिम्मा विप्लवले कति बेहोर्ने?
भाग लाएर हेर्नु पर्यो। अब
चुनावमै जानु थियो भने 17,000 त प्रचण्डले नै भनेको कुरो है, मैले आरोप लगाएको होइन। कति बेहोर्ने विप्लव कमरेड, कति बेहोर्नु?
यो प्रश्नको जवाफ दिएर राजनीतिमा आउनुपर्छ।
चुनावमा बल्ल चुनावमा जाने हो। चुनावमै जानु थियो भने 17,000को रगत किन बगाइयो यो देशमा? आवश्यकता के थियो? त्यत्रो चाहिँ तपाईँको चाहिँ 10-10 वर्ष यो मुलुकलाई चाहिँ यो 24 गतेले त झन् 100 वर्ष पछाडि धकेलो। अनि यसैका लागि चुनावमा जाने हो भने मुलुकलाई चाहिँ 100 वर्ष पछाडि किन फर्काए?
यही प्रश्न कुलमानजीलाई सोधियो भने के हुन्छ? तपाईँले रासोपामा गएर राजनीति गर्ने, अब उहाँको आधिकारिक धारणा आउला, चर्चाका कुराहरू त छन्, निश्चल बस्नेतजीहरू लबिङमा लाग्नु भएको छ, कुलमानजीहरूले पनि त जवाफ दिनु पर्ला नि त।
तपाईँले कसको कुरा गर्नुहुन्छ?
फेरि
ए हात्तीको कुरो नगरौँ होला,
नगरौँ, सुदनजीको पनि कुरा नगरौँ, बालेनजीको पनि कुरा नगरौँ, सुमना दिदीको पनि कुरा नगरौँ, होइन,
नगरौँ। अब यिनीहरू चाहिँ एउटै डेङ्गा मुला हुन्।
रवि दाईका पनि कुरा नगरौँ, होइन म सभापति छोड्दिनँ भनेका पनि कुरा नगरौँ।
अहिले किन छोड्ने? ए बाबा, मैले भने त तपाईँको चाहिँ नि
हुन त त्यत्रो पार्टी संरचना बनाएर त्यत्रो सिट ल्याउनका लागि त्यत्रो हाइप क्रिएट गरेका रविजीले किन छोड्ने?
सुन्नु न, अब तपाईँलाई मैले भनिदिएँ, मैले हात्ती भन्ने शब्द प्रयोग गरेँ नि, यो कसलाई मैले गरेँ केही बुझ्नुभयो तपाईँले?
कुलमानजीलाई हात्ती भन्नुभयो तपाईँले, किन भन्नुभयो?
किन भने हो, त्यसमा बहस गरौँ न अलिकति।
किन भन्नुहोस् त?
हात्तीका देखाउने र चपाउने दाँत फरक फरक हुन्छन् हो। यिनलाई फेरि तपाईँ रविको नाम जोड्नुभयो नि त, अनि मैले ठ्याक्कै यो हात्ती भन्दा कि चपाउने र देखाउने दाँत फरक। रवि पनि गृहमन्त्री भैटो पलेका बेलामा भएको होइन है, भैटो पलेको
तपाईँले एउटा घटना जोड्न खोज्नुभयो, कुलमानजीको भ्रमण, प्लेनको यात्रा
हो। रवि पनि यहाँ सर्वसाधारण जस्तै रछाने न पऱ्यो, नाटक गर्न त बाबा कुलमानले त रछानेबाट सिकेका हो नि। ऊ पनि म पनि सर्वसाधारण जस्तो, उहाँभित्र चाहिँ बिजनेस क्लास। भनेपछि यिनीहरू भनेका चाहिँ यो देशका सबैभन्दा धमिरा हुन् भनौँ, जनतालाई अझै पनि विश्वास लाग्दैन। सुन्नुहोस् है, जनतालाई अझै पनि विश्वास लाग्दैन, नलागोस्, कुरा बुझ्नु भएन। तर ठ्याक्कै चाहिँ नि रविको चाहिँ नि स्टन्ट सिक्या कुलमानले है। र अब म धेरै लामो समय त भन्दिनँ, नेपालमा दिन यस्तो आउँछ जसले चाहिँ मन्त्री भएर प्रधानमन्त्री भएर यति खाए उति खाए यहाँ खाए त्यहाँ खाए दायाँ खाए, खानै आएका हुन् खाउन्, केही छैन। ओक्कल लाउने कसरी भन्ने कुरो हो नि त महत्त्वपूर्ण।
हो।
तपाईँको चाहिँ नि 21 पल्ट चाहिँ तपाईँको चाहिँ नि मन्त्री भएका व्यक्तिभन्दा नि अकुत कुलमानबाट यसरी राज्यले असुल छ निकट भविष्यमा हेर्दै जानु। अनि यस्ता मान्छेलाई मसिया मानिदिनु पर्यो नेपाली जनताले।
तपाईँलाई एउटा कुरा भने नि त मैले, त्यसो भए जो गलत पख्नुहोस् न, भन्नुहोस् त,
घर कलह छ, तपाईँलाई थाहा छ कि छैन? घर कलह छ अहिले कुलमानको घर कलह छ
त्यो घरमै झगडा छ, ठिक छ, त्यसो भए पारिवारिक कुरा नगरौँ, त्यो पछि सार्वजनिक गरौँ।
होइन? केमा फेरि थाहा छ?
केमा
अब त्यो लुटेकै हो राज्य, दोहन गरेकै हो। कसलाई कति, उसलाई चाहिँ किन यति दिस्, मलाई चाहिँ किन यति थोर, उसलाई चाहिँ यति, यसलाई चाहिँ यति किन, यी कुराहरू छन्। कसलाई के ब्रेजा गाडी किनिदिएर चित्त बुझाएका छन् अरे, कसलाई कहाँ घर किनिदिएर चित्त बुझाएका छन्, यस्तो छ अवस्था।
आरोपका कुराहरू हुन्, आरोपका कुराहरू हुन्, के हो त?
हजुर, कहाँको आरोप हुन्छ?
ए भनेको तथ्यले प्रमाणित गर्ला भविष्यमा भन्नुहोस् त।
गर्ला होइन, गर्छ,
एउटा कुरा तपाईँ बताउनुहोस् न, हरेक मान्छे भ्रष्ट देख्नुहुन्छ तपाईँहरू, हरेक मान्छे भ्रष्ट भने एउटा न एउटा काण्ड त कसै न कसैको आउँछ आउँछ, दिल्लीको पनि आउँछ,
ल्याए भइगयो नि।
त्यही त आउँछ। तपाईँको दारू काण्ड त अहिले पो सेलाएको, पहिला त थिँदै थियो नि।
म खाने नै मान्छे हो त
त्यही त तपाईँले सार्वजनिक रूपमा स्वीकार्नु भयो र तपाईँ खेदाइमा पर्नु भएन,
होइन, अनि अरूले खेद्दै म भाग्ने मान्छे हो र?
जे सत्य हो त्यो चाहिँ स्वीकार्ने।
भएको कुरो किन होइन भन्ने
मैले तपाईँलाई भन्न खोजेको नेपालको राजनीतिक दलहरूमा
होइन। मैले एउटा कुरो नबुझेको कि यो देशमा चाहिँ तपाईँ यो देश खाने, यो देशको चाहिँ भूभाग खाने, सीमा खाने, यो देशको भाषा संस्कार संस्कृति कपलक्क खाने, यो देशका उद्योग धन्दा कल कारखाना कपलक्क खाने, गर्दा गर्दै हवाईजहाज पनि खाने, यिनीहरूको विरोध हुँदैन है। डिल्लीराम खनालले कहिले कुन दिन चाहिँ नि दुई चार प्याक लाएछ, अनि त्यो मेरै भतुवाले चाहिँ तपाईँको भिडियो खिचेछ।
नियोजित रूपमै खिच्यो कि क्या हो?
होइन दाइ, अब मैले पहिले नै भनिसकेको छु यो विषयमा होइन। अब त्यो भिडियो आयो अनि खनालले चाहिँ नि खानुपर्छ, खाएँ त के भयो? मैले के यो देशको भाषा संस्कार संस्कृति धर्म मैले केही खाइदिएको छु? मैले के जातीय सद्भाव खाइदिएको छु? वर्गीय सद्भाव खाइदिएको छु? भौगोलिक सद्भाव खाइदिएको छु? मैले यो देशको के आत्म अस्तित्व सतित्व केही खाइदिएको छु? अनि मेरा पछि किन लाग्ने? खाइदिए चाहिँ मैले के त देश र जनताको चाहिँ विरुद्ध मैले के चाहिँ अपराध गरेँ? त्यो त चाहियो होला नि त।
मैले तपाईँलाई भन्न खोजेको नि दिल्लीजी,
के भन्नु पर्यो? संविधानमा प्रश्न लेख्नु पर्यो। जस्तो लागु औषधका यी चाहिँ यो प्रतिबन्ध छ भनेर लेखाएको छ नि, हो त्यो प्रतिबन्ध लेखेको खाएँ भने पो चाहिँ मलाई चाहिँ त्यो किसिमको दण्ड सजाय हुनु पर्यो त। अब हुस्किनी नखा, बिहारै नखा, त्यो त लेखाएको छैन। अनि कानुनले दिएको चाहिँ अधिकार प्रयोग गर्नु चाहिँ कुन अपराध हो?
फेरि अब रक्सीको विषयमा प्रवेश गऱ्यो भने अलिकति लामो हुने भयो विषय दिल्लीजी।
होइन, लामो छोटोको कुरो होइन।
नै मैले भन्न खोजेको के हो भने, किनभने अब यति बेला अब नेपाली उत्पादनलाई के गर्ने भन्ने विषयहरू पनि छन्, महत्त्वपूर्ण विषयहरू हुन् नि त यिनीहरू त। त्यसले गर्दाखेरि मैले रक्सीको प्रसङ्ग भनेको, जस्तो नेपाली घरेलु रक्सीका उत्पादनहरू, छ्याङको उत्पादन, बालेन शाह स्वयंले कुरा गरेको हो नि त, काठमाडौँ महानगरपालिकाका मेयरले मेयर बन्नुभन्दा अगाडि त नेपाली छ्याङ आज कोरियाबाट छ्याङ बनाएर ल्याएर नेपालमा बेचेको छ, नेपाली उत्पादन गरेर, त्यही त नेपालबाट उत्पादन गरेर बेच्नु छैन भने यी विषय त फरक छन्।
ए होइन, त्यो जापानबाट आउँदैछ,
एउटा विशेष अङ्कमै कुरा गर्नु। मैले तपाईँलाई भन्न खोजेको यो देशमा सबै मान्छे भ्रष्ट भए, यो देश सम्हाल्छु भन्नेहरू र सम्हाल्न पुगेकाहरू। मैले तपाईँलाई अझै पनि के भन्न खोजिरहेको छु भने यो देशमा जति पनि राजनीतिक दलहरू छन् या जति पनि नागरिकहरू छन्, सधैँ कोही पनि छैन होला। काङ्ग्रेसभित्र कतिला मान्छे छैनन् होला, एमालेभित्र छैनन् होला, माओवादीभित्र छैनन् होला, लगायतका दलहरू गनिएका दलहरूभित्र कोही पनि सधैँ मान्छे छैन होला। कित्ताकाट क्लियर किन गर्न सक्दैनन् यत्रो विध्वंसपछि पनि? मैले भन्न खोजेको त्यो हो कि
चेतनाको स्तर हुनु पर्यो नि त।
कित्ताकाट त हुनु पर्यो नि त। मेरो पार्टीभित्रका यी नेताहरूमाथि प्रश्न उठेको छ,
ए बाबा, उठेर गर्नुहुन्छ के भने कि जस्तो चाहिँ नि प्रचण्डको चाहिँ नि तपाईँको कार्यशैली ठिक भएन भनेर विप्लवहरू छुट्यायो नि त। अनि प्रचण्डकै चाहिँ नि तपाईँको चाहिँ नि बाटोमा गयो नि त उनीहरू पनि निर्वाचन हामी स्वीकार्छौँ भनेर, त्यो के अर्थ रहन्छ? मुख्य कुरो चाहिँ
देशभक्तहरू एकजुट हुन मिल्दैन। माओवादीको देशभक्त पनि एक ठाउँमा, एमालेको देशभक्तहरू एक ठाउँमा, काङ्ग्रेसका देशभक्तहरू एक ठाउँमा भएर कित्ता काट गरेर हिँड्न मिल्दैन। यत्रो विध्वंस पछाडि पनि राज्यलाई पुनर्संरचना गर्नुपर्छ भन्दा पनि हिँड्न मिल्दैन। किन मिल्दैन?
तपाईँको पढ्नाले रति ज्ञान हुन्न बुझिलो ज्ञान हुन्छ एक भक्तिले भनिन्छ।
हिँड्नुपर्छ कि पर्दैन?
अनि देशप्रतिको भक्ति भावना कहीँ देख्नु भएको छ यिनीहरूसँग? यदि त्यो हुन्थ्यो भने तपाईँले भने जस्तै आउँथ्यो होला नि त काङ्ग्रेसबाट विद्रोह गरेर, माओवादीबाट विद्रोह गरेर, एमालेबाट विद्रोह गरेर, अन्य अन्य दलबाट विद्रोह गरेर। खोइ आयो। यहाँ त कस्तो छ भने पर्खेर बस्ने, कोही बिरालोले मुसा ढुके जस्तो, कति बेला आउला पक्का पारौँला, मेरो पनि पालो आउला, अनि उही जतो गर्न जाने, जतो गर्न जाने, जतो गर्न जाने, गणेशपन्थी भन्छ यसलाई।
त्यसो भए डिलीजी अन्त्यमा बताउनु,
हो, समस्या त्यही छ।
मुख्य समस्याको पोको भनेको तपाईँको व्यवस्थामा र संविधानमा।
हो, मैले पनि त्यही सोध्नु खोजेको, समस्या कहाँ छ र समाधान के हो?
जसले यो
अन्तिममा तपाईँले निष्कर्ष स्वरूप बताउनु पर्यो,
होइन, समस्या भनेको संविधानै समस्या हो कि व्यवस्था नै तपाईँको समस्या हो। र जसले चाहिँ यो संविधान र व्यवस्था स्वीकारेर चाहिँ म यहाँ सफा गर्न आउँछु भन्छ नि, त्यसले चाहिँ नेपाली जनतालाई मूर्खमाथि पटमूर्ख बनाउने चाहिँ तपाईँको उद्योग गरिरहेछ। यहाँ अहिले अर्को कुरो आइरहेछ, थाहा छ कि छैन तपाईँलाई?
भन्नुहोस् त।
यहाँ संरचनाहरू जले, नेताका घरहरू जले, दुःख लाग्छ मलाई, जलाउनु हुँदैन थियो, रुन्छन्। हाम्रा नेताका घर जलो, फलानाको ढिस्कानाको, त जलाउनेहरू ती सिँगाने केटाकेटी सिँगान पुस्ता पनि जान्दैनन्। त्यस्तालाई चाहिँ नि माइन्ड वास गरेर ल्यायो नि त सडकमा। तिनीहरूले जलायो भन्दा त यो मूर्खले पनि पत्याउँदैन, तपाईँले पनि पत्याउनु हुन्न होला नि त।
उनीहरूको उद्देश्य नै थिएन जलाउने भनेर उनीहरू स्पष्ट पारिसके।
हो, त्यसो भए हुनाले आफ्ना नेताको घर मलाई पनि दुःख लागेको छ, जलाउनु हुँदैन
तपाईँले पनि सोध्नुभयो होला नि त, तपाईँका घरका केटाकेटीलाई तिमीहरूले जलाउने उद्देश्य थियो तिमीहरूको भनेर सोध्नुभयो होला नि त।
र
तपाईँका घरमा पनि जेनजी त छन्।
थिएन थिएन। र मैले के भनिरहेको छु भने नेताहरूका घर र पार्टी कार्यालय जल्दाखेरि यिनीहरूलाई यत्रो चित्त दुख्दो रहेछ यी कुलङ्गारहरूलाई। मेरो देशको चाहिँ तपाईँको चाहिँ संरचना जल हो, मेरा देशका चाहिँ तपाईँको चाहिँ सारा चाहिँ हिजोका जुन पूर्वाधार थिए नि त्यो ध्वस्त भयो, त्यो विषयमा किन बोल्दैनन्? मलाई जवाब चाहियो। आज एउटा समाचार हेरेको थिएँ मैले, तपाईँको एनएसी भन्छ अहिले त, आरएनएसी, न्यारो बडीको चाहिँ तपाईँको त्यो मेसिन इन्जिनको भाडा अरे, भाडा
46 करोड भन्ने सुन्दैछु म पनि।
अब इजरायललाई चाहिँ नदिए चाहिँ तुरन्तै गर्न थालिसक्यो। अनि यिनीहरू लुटेर मात्रै खाइरहने, अनि हामीले तिमीहरू ठिक गरेर लुटेको है, थप्पडी बजाउनु पर्ने हामी यन्त्र मानव हो। ल मलाई जवाफ दिनु त, न्यारो बढी ल्याउँदाखेरि कति चाहिँ कमिसन खाएर छन् त यिनीहरूले? भाडा चाहिँ मेसिनको भाडा चाहिँ तपाईँको 46 करोड भयो, 46 करोड आरएनएसीसँग थिए नि त हामीसँग 46 सालसम्म कतिवटा चाहिँ प्लेन थिए, 26वटा जहाज खोइ। ल भन्नुहोस् त,
ग्राउन्डिङ गरेको भाडा त तिर्न सकेको छैन कतिपय ठाउँमा।
अनि के का लागि ग्राउन्डिङ गराएको? ल तपाईँको चाहिँ नि वाइट बडी चाहिँ तपाईँको ल्याए, त्यहाँ पनि अर्बौँ खाए, ल खाए त्यो पनि ल मानिदिउँ हामीले, नियमित उडान त भरिदिनुपर्छ। टिकट किन्न गयो तपाईँको चाहिँ नि के भनिदिन्छन् भन्दाखेरि बुक भइसकेको छ सबै। कतिपयले त त्यो भिडियो बनाएरै सार्वजनिक गरेको छ नि, प्लेनै खाली उडिरहेछ, गर्न खोज्या कि? अनि यता चाहिँ किन बोल्दैन नि हरामीहरू? प्रश्न मेरो यहाँ छ नि त, कार्यकर्ताहरू हुँ भन्नेलाई, झोलेलाई त भनेर साध्य छैन।
समस्या देखाउनु भयो, समाधान भन्नुहोस्।
समाधान भनेको चाहिँ नि नेपाल अधिराज्यको संविधान 2019 को पुनर्स्थापना।
47बाट 19मा पुगिसक्नुभयो।
अब यो 47ले थेक्दैन, ढाल्दैन,
श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यो सत्ता सुम्पिएको छ भनेर घोषणा गर्नु पर्यो।
पर्दैन।
के भन्नु पर्यो?
बडा महाराज धीराज भने पृथ्वीनारायण शाह मात्रै हुन्।
होइन, 19मा फर्किँदाखेरि त छलाङ मारेर पृथ्वीनारायण शाहले भन्दा ठुलो छलाङ मारे ज्ञानेन्द्रले भनेर फेरि अर्को घोषणा गर्ने होला नि त।
अनि ज्ञानेन्द्रले मार्ने होइन, ज्ञानेन्द्रले त अहिले के मलाई चाहिँ सिंहासनमा राखिदियो म बस्छु भने कहीँ सुन्नु भएको छ? अनि किन तपाईँ चाहिँ राजा ज्ञानेन्द्रको बारेमा चाहिँ
नेपाल एकीकरण गरेका राष्ट्रपिता भन्दा अझै ठुलो स्थानमा पुर्याइदिने होला नि त, त्यत्रो छलाङ मार्न सके मान्छे।
होइन? कसले पुर्याइदिने? पुर्याउने कसले?
दलहरूले, नेताहरूले
कसले? यिनीहरूले, यी दुई खुट्टे पशुले मान्छेको जुन कहिले लिन्छस् भनेर सोध्नुहोस् न, मान्छे हुन् जस्तो लाग्छ तपाईँलाई? यति गर्दा यिनीहरूको चाहिँ अझै चेत खुलेको छैन। तपाईँले भन्नुभयो ओली अझै पनि सक्रिय राजनीतिमा भनिराख्नु भएको छ, मैले आरोप लगाएको होइन,
गरेकै छन् त राजनीति, मैले किन भन्नु पर्यो? तपाईँको आँखाले देखेको छैन र?
तपाईँले भन्नुभयो, अघि भन्नुभयो, अस्तिको त मैले बारम्बार भन्दै थिएँ, जनताको आक्रोश चाहिँ तपाईँको चाहिँ त्यो बाँध हुन्छ नि, आक्रोशको बाँध भत्केपछि को कता पुग्छ टुङ्गो छैन।
तपाईँको आँखाले देखेको छैन र?
त्यो अस्ति भनेको छ नि थोरै मात्रै, त्यो झिल्का मात्रै थियो। अब वास्तविक चाहिँ बाँध अब भत्किँदैछ, अनि को कहाँ पुग्छन् मलाई नभन्नु, बरु त्योभन्दा अगाडि नै अहिले पनि समय छ है,
सच्चिनुहोस्,
सचिनु छैन, सचिनु छैन,
के हो
निर्णय गर। सचिने नसचिने ती आफ्नो ठाउँमा छन्, राजनीतिक निर्णय गर। बिग्रेको कहाँबाट हो, गन्तव्य कहाँबाट हरायौँ, त्यहाँ फर्क चाँडै कि फर्क गन्तव्यमा होइन भने अन्धकारको बास कहाँ हुन्छ यसै भन्न सक्ने अवस्था चाहिँ रहन्न, किनभने समयले अब धेरै पर्खिँदैन।
तपाईँले देखेको अन्तिम परिस्थिति यही नै हो।
यही नै हो।
हवस् दिल्लीजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।